त्यो शेर बहादुर देउवाको पनि हुन्छ।
शेर बहादुर देउवाको चाहिँ कसरी? गगन थापा त सभापति घोषणा भइसक्नुभयो।
होइन, ए सभापति सुन्नु न, तपाईँलाई अहिले 50 जना मैले मान्छे कन्ट्रोल गरेर फलाना उपसभापति त फलाना महामन्त्री त भन्न मिल्छ?
भनेको अबको सभापति शेर बहादुर देउवा नेपाली काङ्ग्रेसको।
शेर बहादुर देउवा नेपाली कांग्रेस सभापति शेर बहादुर देउवै हो। ल धन्यवाद।
अनि युवा चाहिँ युवाले चाहिँ कहिले नेतृत्व गर्छन् काङ्ग्रेस?
युवा सुन्नुहोस्, यो अहिलेको चोटि युवा पनि चाहिन्छ, बुढा पनि चाहिन्छ, पाएको सबै चिज चाहिन्छ।
भनेको अब शेर बहादुर देउवाले नेपाली कांग्रेस हाँक्नेछन्। चार तारे झन्डा र रुख चुनाव चिन्ह नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको हुनेछ।
शेर बहादुर देउवाको हुन्छ। शेर बहादुर देउवाले भोलि बेलुकाबाट 6 गतेको जुन यो प्रतिनिधि सभाको चुनावको लागि टिकट भोलि बेलुकाबाट टिकट बाँड्नुहुन्छ।
गगन थापालाई के सुझाव छ तपाईँको?
उहाँले अब सुझाव, उहाँलाई शुभकामना हो, त्यतिको मान्छे नबिग्रोस् नेपाली कांग्रेस पार्टीमा नबिग्रोस् भन्ने उहाँलाई म शुभकामना दिन्छु।
नेपाली कांग्रेस फुटेको हो त्यसो भएदेखि
फुटेको नि होइन, फुटेको छैन। कसरी फुटेको? फुटेको त उनले पार्टी दर्ता गर्नु पर्थ्यो, फुटेको छैन।
अनि उहाँहरू हिजो आउनुभयो, तपाईँहरू आज आउनुभयो।
उहाँहरू भोलि आएर टिकट लिएर चुनाव लड्न जानुहुन्छ। विधानमा छ र छैन भन्ने कुरा त भोलि थाहा पाइहाल्नुहुन्छ नि।
गगन थापाले।
अब अन्तिम आवर भइसक्यो, 6 गते।
त्यो 27 28 गतेको त्यो भेला त विधान अनुसार नै गरेको हो भन्ने भन्छ।
त्यो विधान बोलाउनु पाउने विधान हो, तर त्यो यस्तो कार्यसमिति छन्ने।